तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि यो सोमबारको आराधना सेवामा जम्मा हुन सकेका छौँ। अनि यो हप्ता हामीले बिहानको ट्रेनिङमा योएलको पुस्तकबाट हेरेका थियौँ र आज म तपाईहरुको बीचमा योएलको पुस्तकबाट नै बाँड्न चाहन्छु। अनि तपाईहरुसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। योएलको पुस्तक 2 अध्यायको 12 देखि 14 पद। योएलको पुस्तक 2 अध्यायको 12 देखि 15 पद नै हामी हेर्नेछौँ। यो मेरो बाइबलमा चाहिँ 1262 पेजमा छ। तपाईले सायद त्यसकै आसपासमा नै पाउनुहुन्छ। यो हामीले केही समयदेखि यो बिहान बिहान ट्रेनिङमा जुन किताबबाट अध्ययन गरेका छौँ, हामीलाई अलिकति भए पनि बुझ्न सजिलो होस् भनेर मैले यो त्यही पुस्तककै एउटा सानो खण्डबाट वचन बाँड्दै आएको छु र आज हामी योएलको पुस्तक 2 अध्यायको 12 देखि 15 पदहरूबाट हेर्नेछौँ। हुन्छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। तपाईसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ, नत्र सुन्नु भए पनि हुन्छ। यहाँ यसरी लेखेको छ, योएलको पुस्तक 2 अध्यायको 12 देखि 15। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्‍वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्ध बलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना फेरि गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यो वचनको निम्ति धन्यवाद चढाउँदछौँ। यो वचन हामीले पढेका छौँ, यसलाई बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ तपाईँ परमेश्वरले खोलिदिनुहोस् र बुझेर त्यस अनुसारको जीवन हामीले जिउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो योएलको पुस्तकको बारेमा अलिकति हामीले पृष्ठभूमि, ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ योएलको पुस्तकको समयमा इस्राएलीहरू चाहिँ एउटा पापको जीवन जिइराखेका थिए र रङ दिशामा, गलत दिशामा उनीहरू आफ्नो जीवन जिइराखेको थियो। गलत दिशामा आफ्नो जीवन जिइराखेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ के छ, सजाय दिनेवाला थिए। इजरायलीको जीवन गलत दिशामा, जे परमेश्वरले नगर भनेको त्यही उनीहरूले गरिराखेको छ। परमेश्वरको आज्ञा उनीहरूले पालन गरेको छैन। परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ के छ, अगमवक्ताहरू पठाउनुहुन्छ, परमेश्वरले वचन पठाउनुहुन्छ, यसो गर, पश्चाताप गर भन्दाखेरि उनीहरू चाहिँ मानेको छैन। उनीहरू नमानेको कारणले गर्दाखेरि चाहिँ के छ, परमेश्वरले चाहिँ उनीहरूलाई सजाय तोकिसक्नु भएको छ। सजाय चाहिँ के छ, अब उनीहरू प्रतिज्ञाको देशमा छिर्नुभन्दा अगाडि परमेश्वरले के भन्नुभएको थियो, तिमीहरू चाहिँ अब प्रतिज्ञाको देशमा जान लागेको छौ, तिमीहरू प्रतिज्ञाको देशमा जाँदाखेरि सिनै पर्वतमा मैले तिमीहरूलाई व्यवस्था दिएको छु, व्यवस्थामा यो के के गर्ने के के नगर्ने भनेको छु। तिमीहरू यदि मेरो प्रजा भएर मेरो वचन अनुसारको जीवन जियो भने तिमीहरूलाई चाहिँ के छ, म आशिष दिनेछु। तर मेरो प्रजा चाहिँ भन्ने तर मेरो वचन अनुसार नजिउने हो भनेदेखि चाहिँ तिमीहरूलाई म देशबाट निकालिदिन्छु भनेर परमेश्वरले भन्नु हुँदाखेरि उनीहरूले चाहिँ के छ, परमेश्वरको वचन अनुसार जिएको छैन। उनीहरूले चाहिँ परमेश्वरको वचन अनुसार नजिएको कारणले गर्दाखेरि यो समयमा परमेश्वरले चाहिँ के छ, अब उनीहरूलाई दण्ड दिनुहुँदैछ। अनि यो अगमवक्तालाई पनि थाहा छ, बेबिलोनीहरूले आएर उनीहरूलाई चाहिँ के गर्नेछ, आक्रमण गर्नेछ र आक्रमण गरेर अनि उनीहरूको देश उनीहरूले गुमाउनेवाला छ, यो कुरा थाहा छ। तर पनि अगमवक्ताले चाहिँ के भनेको छ भनेदेखि तिमीहरू अझै पनि समय छ, परमेश्वरले चाहिँ के गर्न सक्नुहुन्छ, उहाँले तिमीहरूलाई दिन्छु भनेको सजाय नदिन सक्नुहुन्छ। त्यसकारण परमेश्वरतर्फ फर्क भनेर चाहिँ भनिरहेको होइन।
अनि यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि परमेश्वर चाहिँ सधैँ सेकेन्ड चान्स दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर हामी चाहिँ के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अनि त्यो भएकोले गर्दाखेरि यो योएलको कन्टेक्स्ट चाहिँ त्यो हो। अनि यहाँनिर चाहिँ के छ, यहाँनिर यो 12 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमप्रभु चाहिँ के गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ। अनि घोषणा गर्नुहुन्छ र अनि उहाँ के भन्नुहुन्छ त्यसपछि, अहिले पनि अझै मैले तिमीहरूलाई भनिसकेँ, तिमीहरूको देशमा अहिले समस्या आउनेवाला छ, तिमीहरूलाई चाहिँ बेबिलोनीहरूले आक्रमण गर्नेवाला छ, तर अहिले पनि तिमीहरू, 12 पदमा लेखेको छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले, अहिले पनि तिमीहरू चाहिँ के छ, आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क्यो भनेदेखि म तिमीहरूलाई के छ, तिमीहरूको सजाय चाहिँ म हटाइदिन्छु भनेर परमेश्वरले चाहिँ अगमवक्ताबाट चाहिँ आउनुभएको। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले कहिलेकाहीँ हामीलाई सजाय दिनुहुन्छ, तर परमेश्वरको भित्र मनमा चाहिँ हामीलाई सकेसम्म सजाय दिन नपरे होस्, होइन, हामीलाई गलत किसिमको अनुशासनमा राख्न नपरेको होस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। त्यसकारण उहाँले के भन्नुहुन्छ, तिमीहरू अहिले पनि, तर फर्किँदाखेरि हामी यदि परमेश्वरले हामीलाई गलत गरेको कारणले, उहाँको वचन नमानेको कारणले गर्दाखेरि अनुशासन राख्ने उहाँको योजना छ भनेदेखि चाहिँ, र उहाँले हामीलाई पश्चाताप गर भनेर भन्दाखेरि हाम्रो पश्चाताप चाहिँ खालि देखावटी रूपमा मात्रै छ भनेदेखि चाहिँ उहाँले के भन्नुहुन्छ, त्यो चाहिँ हुँदैन भन्छ। त्यसकारण उहाँले के भन्नुभएको छ, अहिले पनि यो 12 पदमा तिमीहरू आफ्नो सम्पूर्ण हृदयले, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, यदि हामी परमेश्वरतिर फर्कने हो भनेदेखि चाहिँ सम्पूर्ण हृदय, अनि हाम्रो हृदयमा चाहिँ विभिन्न कुराहरू हुन्छ, हाम्रो हृदयमा विभिन्न योजना हुन्छ, हाम्रो प्राय योजनाहरू चाहिँ परमेश्वरको लागि भन्दा आफ्नै लागि हुन्छ, आफ्नो छोराछोरीको लागि हुन्छ, आफ्नो जीवनको लागि भन्ने हुन्छ। तर हाम्रो जीवनको सबै स्रोत परमेश्वर हुनुहुन्छ। हामीलाई छोराछोरी दिनुहुने, होइन, हामीलाई चाहिँ सफलता दिनुहुने, हामीलाई आशिष दिनुहुने सबै चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि वास्तवमा परमेश्वरले चाहिँ हामीलाई एकदमै हाम्रो जीवन आनन्दको भएको होस् भन्ने चाहनुहुन्छ। त्यसकारण उहाँले के भन्नुहुन्छ, आफ्नो सम्पूर्ण हृदयले फर्क। तर हामी चाहिँ खालि कतिपटक मुखले मात्र फर्किराखेको हुन्छौँ, हामी चाहिँ खालि बाहिरी रूपमा मात्रै फर्किराखेका हुन्छौँ। त्यसकारण उहाँले के भन्नुहुन्छ भने तिमीहरूको आफ्नो सम्पूर्ण हृदयले फर्क। अब उनीहरूको अवस्था चाहिँ एकदमै खराब भइसकेको, तपाईँलाई याद छ कि छैन? अब भोलि पर्सि हामी योनाको पुस्तक पढ्छौँ होला। योनाको पुस्तकमा परमेश्वरले निनवेको मान्छेहरूलाई चाहिँ के छ, सजाय दिने चाहिँ निर्णय गरिसक्नु भएको थियो र अनि योना चाहिँ निनवेमा जान्छ, अबको 40 दिन त्यसपछि तिमीहरूको देश चाहिँ खतम हुनेवाला छ भनेर योनाले त्यसरी प्रचार गर्दाखेरि योना निनवेको सबै मान्छेहरूले चाहिँ धुमधामसँग पश्चाताप गर्छ, होइन, त्यसपछि उपवास बस्छ, भाङ्रा लगाउँछ, खरानी धस्छ। परमेश्वरले वास्तवमा उनीहरूको सजाय चाहिँ के छ अनि उनीहरूले दिने भनेको सजाय चाहिँ योना रिसाएको थियो, तर परमेश्वरले के गर्नुभयो, दिनु भने म चाहिँ मान्छेहरू पश्चाताप गर्यो भनेदेखि चाहिँ म उनीहरूलाई दिने भनेको सजाय चाहिँ म सधैँ के गर्छु, रोक्छु भनेर चाहिँ के गर्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। अनि त्यो निनवेको मान्छेहरूलाई भनेको जस्तै परमेश्वरले पनि इस्राएलीहरूलाई, होइन, बारम्बार अगमवक्ता पठाएर एउटा नभएर अर्को, अर्को पछि अर्को, होइन, विभिन्न अगमवक्ताहरू पठाउनु भएको छ र भन्नुभएको छ तिमीहरू आफ्नो सम्पूर्ण हृदयले फर्क। अनि हामीहरूको हृदय परमेश्वरतिर फर्काउनु पर्ने हो। अनि उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क भनेको किन रुनुपर्ने, किन शोक गर्नुपर्ने, किन उपवास बस्नुपर्ने भन्दाखेरि किन रुँदै र शोक गर्ने भने प्रभु मैले तपाईँको विरुद्धमा गएको चाहिँ गलत हो, मैले थाहा पाएँ, अब म पश्चाताप गर्छु। हामीले खालि मुखले मात्र ल प्रभु I am sorry भनेर हुँदैन, तर भित्र मनमा प्रभु मैले चाहिँ गल्ती गरेको रहेछु, तपाईँ परमेश्वरमा नै मैले विश्वास गर्नुपर्ने, तपाईँ परमेश्वरमा नै म आउनुपर्ने, तर म चाहिँ अर्कै गरिरहेको रहेछु भनेर भित्र मनमा आफै कायल हुनु पर्यो। प्रभु अबदेखि चाहिँ म के छ गर्दिनँ भन्ने कुरा चाहिँ हामीमा हुनु पर्यो। जब त्यो हुन्छ भनेदेखि अनि त्यसपछि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले हाम्रो नराम्रो कुराहरू हटाइदिनुहुन्छ, हाम्रो जीवनमा आशिष दिनुहुन्छ, हाम्रो जीवनमा आनन्द दिनुहुन्छ। अनि परमेश्वरले 13 पदमा अझ उहाँले के भन्नुभएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्क। अनि उहाँले फेरि दोहोऱ्याएर के भन्नुहुन्छ, आफ्नो लुगा होइन। ती यहुदीहरूको चलन चाहिँ के थियो भनेदेखि जब जब उनीहरू परमेश्वरकोमा आउँछ, पश्चाताप गर्छ भनेदेखि उनीहरूको एउटा चिन्ह चाहिँ के छ, लुगा च्यात्ने, लुगा धर्र च्यात्यो अनि त्यसो ओहो यो मान्छेले त पश्चाताप गरेछ भन्ने कुराहरू चाहिँ हुन्थ्यो। तर यहाँनिर चाहिँ के छ भनेदेखि कतिपटक यो चाहिँ लुगा च्यात्नु भनेको चाहिँ यो यहुदीहरूको निम्ति एउटा धार्मिक कार्य काम थियो। जस्तै हामी चाहिँ कहिलेकाहीँ के गर्छौँ, यो धार्मिक रीतिरिवाज अनुसार एक मन्दिरमा गएर 4 चक्कर लाउनु पर्ने भन्छ, 5 चक्कर लाउनु पर्ने भन्छ। एकदमै टाढाको उकालो भएको मन्दिरमा गएर पहिला होइन एकदमै धेरै व्रत बस्दै लामो टाढाको मन्दिर जानुपर्ने भन्ने जस्तो हामीहरूको नियमहरू हुन्थ्यो। तर परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यस्तो नियम होइन। लुगा फाट्ने भनेको चाहिँ कतिजना मान्छेले प्रभु मैले तपाईँको निम्ति यस्तो महँगो लुगा फाटेँ भनेर भन्थ्यो, प्रभु मैले तपाईँलाई चाहिँ यस्तोसँग चाहिँ यति धेरै भेटिदिएँ भनेर उहाँले भन्नु खोजेको त्यस्तो कुरा होइन, होइन, बाहिरी देखिने कुरा होइन, शारीरिक कुरा होइन, भौतिक कुरा होइन। तर उहाँले के भन्नुभएको छ, लुगा होइन तर आफ्नो हृदय फटाऊ, हाम्रो भित्रको मनको परिवर्तन हुनुपर्छ। यदि परमेश्वरमा हामी, परमेश्वरले अब हामीहरू सबैको अवस्था सायद इजरायलीको जस्तो त छैन होला। यतिखेर चाहिँ यो इस्राएलीहरू धेरै नराम्रो भएकोले गर्दा उनीहरूलाई परमेश्वरले के छ सजाय दिने पक्का भइसक्यो। उनीहरू चाहिँ के छ, उनीहरूको देश उजाड हुने बेला छ, उनीहरू सबैजना कैदी भएर जानेछ। मैले तपाईँलाई यो ट्रेनिङमा के भनेको थिएँ, 1948मा मात्र इजरायलीहरूको देश पुनर्स्थापना भएको हो। 586 बिसीदेखि भनेको प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा 586 वर्ष अगाडि झन्डै झन्डै के छ 2500 वर्षसम्मको लागि उनीहरूले देश गुमाएको छ। तर त्यो हुनुभन्दा अगाडि परमेश्वरले उनीहरूलाई बारम्बार वचन पठाउनु भएको होइन, तिमीहरू फर्क, तिमीहरूलाई अझै पनि समय छ भनेर उहाँले भन्नुभएको। अनि योबाट हामीले अब हामी इजरायली जस्तो त्यति साह्रो सायद नभए पनि, तर कतिपय हामी इजरायली जस्तै हुनसक्छ। सायद हामीमध्ये कतिजना इजरायलीभन्दा खराब अवस्थामा पनि हुनसक्छ। हामीहरूमध्ये कतिजनाले प्रभुले मलाई दण्ड दिएको छ, मैले त्यो एकदमै अनुशासनको अनुभव गरिराखेको पनि हुनसक्छ। हरेक नराम्रो कुरो परमेश्वरको दण्ड होइन, तर कतिपटक परमेश्वरको दण्ड पनि हुनसक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। परमेश्वरलाई मात्र थाहा छ, कहिलेकाहीँ तपाईँलाई पनि थाहा हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि परमेश्वरले हामीलाई एकदमै अनुशासनमा राख्नु भएको छ भने पनि उहाँले के भन्नुहुन्छ भनेदेखि तिमीहरूको चाहिँ के गर, हृदय फटाओ, तिमीहरूको मनको परिवर्तन गर, तिमीहरूको मनको परिवर्तन गर्यो भनेदेखि म तिमीहरूको अवस्था चाहिँ बदलिदिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले किन त्यसो भन्नुभएको भनेदेखि यहाँ 13 पदको दोस्रोमा के भनेको छ, किनकि उहाँ अनुग्रहकारी हुनुहुन्छ। अनुग्रह भनेको के हो? अनुग्रह भनेको चाहिँ यदि हामी कुनै चिज पाउन योग्यको छैन भने पनि उहाँले दिनुहुन्छ। प्रभु अब तपाईँको ठुलो इनाम दिनलाई त मैले त्यति राम्रो काम गरेको छैन भन्यो भने होइन, यदि हाम्रो हृदय परमेश्वरतिर फर्काएको छ भनेदेखि जे कुरा पाउन हामी योग्य छैन परमेश्वरले त्यो कुरा हामीलाई दिनुहुन्छ। तपाईँ त्यसको निम्ति योग्य हुनु पर्दैन, खालि तपाईँको हृदय चाहिँ के गर्नु पर्यो, प्रभुतिर फर्किनु पर्यो। अनि जब उहाँले अनुग्रह गर्नुहुन्छ, अनुग्रह भनेको चाहिँ हामी जे कुरो पाउन योग्य छैन त्यो कुरा उहाँले दिनुहुन्छ। अनि रिस गर्नमा ढिला, उहाँ के गर्नुहुन्न, हतपत रिस गर्नुहुन्न। हामीलाई चाहिँ एकदमै रिस उठ्छ होइन, सानो सानो कुरामा पनि, पास्टरहरूलाई पनि रिस उठ्छ। यसो भन्यो विश्वासीले के भन्यो, ल एकदम रिसाएर कुरा गर्नुपर्ने हुन्छ। हामी मान्छे होइन, हाम्रो कमजोरी छ। तर परमेश्वर चाहिँ रिसाउनुहुन्न होइन, परमेश्वर एकदम पर्खेर बस्नुहुन्छ। हामीले गल्ती गर्यो ल पर्खिन्छु भन्नुहुन्छ, अर्को गल्ती गर्यो अझै पर्खिन्छु भन्नुहुन्छ। फर्किन्छ कि? यो नयाँ करारमा लुका 15 अध्यायमा उडाउ पुत्रको दृष्टान्त, उडाउ पुत्र उखानमा के भनेको छ होइन, छोरा गयो तर फर्केर आउँछ कि, फर्केर आउँछ कि, एकदमै लामो समयसम्म पनि पर्खेको जस्तै परमेश्वर रिस गर्नमा चाहिँ एकदमै ढिला हुनुहुन्छ, तर प्रेमले भरिपूर्ण हुनुहुन्छ। र हामीलाई विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। यदि हामीहरू कसैलाई विपत्तिको अनुभव गरिराखेको छ भने थाहा परमेश्वरले हामीलाई ल खुचिङ तिमीलाई मैले भनेको मानेन होइन, अब ल यस्तो हुन्छ भनेर उहाँ एक त्यसो हुनुहुन्न। उहाँले के छ, यो मेरो छोराले मैले भनेको मानेको भएदेखि उसलाई यति साह्रो दुःख हुने थिएन, यो मेरो छोरीले मैले भनेको मानेको भए ऊ यस्तो समस्याको अवस्थामा हुने थिएन। तर अझै पनि समय छ, फर्क। परमेश्वरमा फर्कनको लागि अङ्ग्रेजीमा एउटा के छ, लेट र टु लेट। लेट भनेको चाहिँ ढिला भयो, ढिला भयो भने ठिकै छ तपाईँ आउनुहोस्, तर टु लेट एकदमै ढिला हुनुभन्दा चाहिँ अगाडि फर्किनुपर्छ। कहिलेकाहीँ के हुनसक्छ, एकदमै ढिला पनि हुनसक्छ, तर परमेश्वरले के भन्नुभएको छ, it's not too late.
अझै पनि एकदमै ढिला भएको छैन, अहिले ढिला भयो तर धेरै ढिला चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि एकदमै धेरै ढिला नभएको कारणले गर्दाखेरि 14 पदमा के भनेको छ, कसले जान्छ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमेश्वरले तिमीहरूलाई सजाय दिने भनेर तिमीहरूको निम्ति सजाय तोकिएको छ, तर तिमीहरूको मन, तिमीहरूको हृदय फटाएर पश्चाताप गर्यो, उपवास बस्यो, परमेश्वरतिर फर्क्यो, होइन, परमेश्वरतिर एकदमै भक्ति भयो भनेदेखि तिमीहरूलाई दिने भनेको सजायलाई हटाएर परमेश्वरले के गर्न सक्नुहुन्छ, तिमीहरूलाई आशिष दिन सक्नुहुन्छ। अनि उहाँले 14 पदमा भन्छ, कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामी यस्तो परमेश्वरको आराधना गर्छौँ जुन परमेश्वरले चाहिँ के छ, हाम्रो मन बदली गऱ्यौँ भने, हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ भनेदेखि अन्तिम समयमा हामी फर्के पनि उहाँले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। जब उहाँलाई क्रुसमा झुन्ड्याएको थियो भनेदेखि उहाँ दुईजना चोरको बिचमा झुन्डिनु भएको थियो। दुवैजना चोर, दुवैजना राम्रो मान्छे होइन, दुवैजना खतम होइन, आफ्नो जीवनभरि नराम्रो चोरेको, मान्छेलाई छक्काएको, त्यसो गरेको मान्छे। तर एकजना चोरको मन के हुन्छ, अन्तिम समयमा परिवर्तन हुन्छ। उसले के भन्छ, प्रभु तपाईँको आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अब उसको जीवनमा जिउने के पनि छैन, तर उसको मन परिवर्तन भयो। परमेश्वरले के भन्नुभयो, आजै तिमी मसँग चाहिँ स्वर्गमा हुनेछौ भनेर परमेश्वरले चाहिँ भन्नुभयो। भन्नु खोजेको मतलब हामीले चाहिँ म अब बाहिरी देखावटी रूपमा परिवर्तन हुने, जब तपाईँको मन परिवर्तन हुन्छ भने, जब अबदेखि चाहिँ मैले बुझेँ प्रभु, मैले चाहिँ यसो गर्दिनँ भनेर त हामीले भन्छौँ भनेदेखि चाहिँ के छ, अनि परमेश्वरले हामीलाई दिने भनेको सजाय हटाएर के छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। प्रभु येशू ख्रीष्टले के छ, म त तिमीहरूले जीवन पाओस्, त्यो प्रशस्त मात्रामा पाओस् भनेर आएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि हामी चाहिँ सिन्सियर, एकदमै हृदयबाट, मनबाट साँच्चै त्यो चोरले यदि उसलाई चोरलाई क्रुसबाट निकालेर फेरि जीवन जिउनु दिएको ऊ एउटा फरक हुन्थ्यो। तर अर्को चोर कस्तो थियो, अब लास्टमा सिद्धिसक्यो, म पनि मर्ने नै भयो, ऊ पनि मर्ने हो, तपाईँ के तालको प्रभु, आफू पनि निस्किनुहोस्, मलाई पनि शक्ति छ भने मलाई पनि निकाल्नुहोस् भनेर चाहिँ उसले भन्छ। अनि परमेश्वरले उसलाई केही भन्नुहुन्न। परमेश्वरले नचाहिने मान्छेसँग बोल्नु नै हुन्न। हामी परमेश्वरमा विश्वास गर्दैनौँ, हामी उहाँलाई एकदमै खिल्ली खिसी टिउरी मात्रै गर्छौँ, खै परमेश्वर भनेर भन्छौँ भनेदेखि हामीले परमेश्वरलाई कहिले पनि देख्दैनौँ। तर परमेश्वरमा हामी चाहिँ के छ, सिन्सियर भएर एकदमै साँचो हृदयले उहाँमा फर्क्यौँ भनेदेखि उहाँले त्यो चोरले, एकजना चोरले के छ भन्दाखेरि उहाँले जवाफ दिनुभयो, अर्को चोरलाई उहाँले के पनि भन्नु भएन। अनि कतिपटक हामीले जवाफ पाउँछौँ भनेदेखि कतिपटक हामीले केही पनि आवाज सुन्दैनौँ। त्यसको मतलब हामीले उहाँसँग ठिकसँग कुरा गरेन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज अब हामी इजरायलीहरूको ठाउँमा त छैनौँ, हाम्रो देश अब के भन्छ उजाड हुने अवस्था पनि छैन, राम्रै देशमा बसिराखेका छौँ। तर हाम्रो परिवारमा कतिपटक हाम्रो परिवारमा समस्याहरू भएको हुनसक्छ, हाम्रो छरछिमेकमा समस्याहरू भइराखेको हुन्छ। मलाई के लाग्छ भनेदेखि यो समय अहिलेको हामी यस्तो समयमा बाँचिरहेका छौँ जुन बेला संसारका थुप्रै मान्छेहरूले परमेश्वरले जे नगर भने त्यही गरिराखेको छ, होइन। अहिले यो पेन्डेमिक संसारभरि यो महामारी फैलिएको चाहिँ वास्तवमा के छ, परमेश्वरले हामीलाई अनुशासन राखेको पनि हुनसक्छ। परमेश्वरतिर फर्कनुको सट्टा हामी के गरिरहेछौँ, परमेश्वर नै छैन भनेर बसिरहेछौँ। मान्छेहरूले परमेश्वर खै देखाऊ भनेर होइन, एकदमै खराब किसिमको जीवन जिराख्ने मान्छेहरू छ। जे गलत छ त्यो गर्ने मान्छेहरू यति धेरै छ, संसारभरि पापै पाप बढेको कारणले गर्दाखेरि सायद परमेश्वरले चाहिँ के छ, यो पेन्डेमिक पठाएको पनि हुनसक्छ, थाहा छैन हामीलाई, होइन। मैले हो भनेर भन्नु खोजेको होइन, हुनसक्छ भनेको हामीले त्योबाट पनि विचार गर्न सक्छौँ। तर परमेश्वरले हामीलाई अनुशासनमा राखेकै भए पनि एउटा सुसमाचार, एउटा असल समाचार, गुड न्युज के छ भनेदेखि हामी हाम्रो हृदय फटाएर प्रभुतिर हाम्रो मनको परिवर्तन गरेर फर्क्यौँ भनेदेखि उहाँ चाहिँ के हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, उहाँ दयामा भरपुर हुनुहुन्छ, उहाँ रिस गर्नमा ढिला हुनुहुन्छ र उहाँ प्रेमले भरिपूर्ण हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो निम्ति चाहिँ के छ, आशा छ। जस्तो सुकै गाह्रो अवस्थामा पनि प्रभु म फर्केँ भनेर तपाईँ फर्किनु भयो भनेदेखि के हुन्छ, परमेश्वरले स्वीकार गर्नुहुन्छ। हामी यहाँ कतिजना ड्राइभ गरेर जाँदाखेरि तपाईँलाई थाहा छ, कतै जाँदै हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ हामी रङ एक्जिट लिन्छौँ। रङ एक्जिट लियो भनेदेखि उसले के भन्छ, तिमीले चाहिँ रङ एक्जिट आए फेरि जाऊ भनेर भन्छ। कहिलेकाहीँ हामीले लिनुपर्ने एक्जिट नलिएको हुन्छ, नलिनुपर्ने एक्जिट लियो भनेदेखि अब तिमी फेरि जाऊ भन्छ। तर हामी धेरै टाढा गएको छ भनेदेखि जिपिएसले पनि हामीलाई के भन्छ, ल तिमी चाहिँ अब युटर्न गर्नु पर्यो भन्छ। तर धेरै टाढा गएको छैन भनेदेखि चाहिँ अब अर्को एक्जिट लिऊ, त्यहाँबाट लिए पनि हुन्छ भनेर भन्छ, होइन? अर्को एक्जिट, यो मिस भयो, अर्को एक्जिट लिऊ भनेर भन्छ। परमेश्वरले पनि हामीलाई कहिले त्यसै भन्नुहुन्छ, होइन? तिमी एउटा मिस्टेक गर्यो, ठिक छ, अर्को बार तिमी फर्केर आऊ भन्छ। अनि फेरि त्यो पनि मिस्टेक, अब अर्को बार आऊ नि त, फर्केर आऊ भनेर भन्नुहुन्छ। तर हामी नमान्दैकन नमान्दैकन गएको गऱ्यो भने अब तिमी युटर्न बाहेक अर्को उपाय छैन। कम्प्लिट टर्निङ, पूर्ण रूपले आफ्नो बाटो परिवर्तन गर्नु पर्यो भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीलाई भन्नुहुन्छ। अनि यहाँनिर के छ, इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको चाहिँ तिमीहरूको निम्ति चाहिँ युटर्न मात्रै बाँकी छ। अब तिमीहरू चाहिँ के छ, पूर्ण रूपले मलाई तोडिसक्यौ, मेरो वचन तिमीहरूले पूर्ण रूपले नमानिसक्यौ। अब चाहिँ के छ, सम्पूर्ण हृदयले मतिर फर्क्यो भनेदेखि, उपवास बसेर फर्क्यो भनेदेखि, रुँदै शोक गर्दै फर्क्यो भनेदेखि म तिमीहरूलाई के गर्नेछु, आशिष दिनेछु भनेर इजरायलीहरूलाई भनेको। अनि हामीलाई थाहा छ इजरायलीहरूले गरेन, इजरायलीहरूले आफ्नो हृदय परिवर्तन गरेन, उनीहरू उपवास बसेर रुँदै शोक गर्दै परमेश्वरतिर नफर्केको कारण 586 बिसी, आजभन्दा 2500 2600 वर्ष अगाडि उनीहरूको देश उजाड भयो। एक तिहाई मानिस मर्यो उनीहरूको, एक तिहाई मानिस कैदी भएर गयो, होइन? एक तिहाई मानिस चाहिँ के छ, जल्यो। अनि त्यो भएको कारण चाहिँ किन भनेदेखि परमेश्वरले उनीहरूलाई बारम्बार अगमवक्ताहरू पठाएर, वचन पठाएर भनेको, तर उनीहरूले नमानेकोले उनीहरू कन्सिक्वेन्स भयो। 2500 वर्ष उनीहरू चाहिँ के छ, विदेशी, जहाँ बसे पनि उनीहरूले दुःख पाउने। फेरि अब हामी पनि विदेशी हो, तर यहाँ के छ, कतिजना हामीहरूमध्ये कतिजना सिटिजन भएर बसेको छ, त इजरायलीहरू जस्तो होइन। अहिले के छ, एडप्ट भएको छ, तपाईँले त्यस्तो केही पनि विदेशी भनेर गर्दैन। यहाँनिर त के छ, अधिकार दिन्छ, चुनाव जित्न पाउँछ। हाम्रो नेपालीहरू त्यहाँ चुनाव जितेर होइन, ह्यारी भण्डारी चुनाव जितेर मजाले नियम बनाउँदैछ। इजरायलीहरूको त्यस्तो थिएन। इजरायलीहरू त के छ, सेकेन्ड क्लास सिटिजन, उनीहरूलाई त भोट दिन नपाउने। प्रभु येशू ख्रिस्ट 2000 वर्ष अगाडि जन्मनु हुँदाखेरि यो यहुदी भएर जन्मनु भयो, उहाँलाई के छ, क्रुसमा झुन्ड्याइदियो। यदि उहाँसँग नागरिकता भएको भए, रोमी सरकारको नागरिक भएको भए उहाँलाई क्रुसमा झुन्ड्याउनै पाउँदैन थियो। कुनै पनि रोमी नागरिकलाई त्यतिखेरको नियमअनुसार के गर्दैन, क्रुसमा झुन्ड्याएर मार्दैन। त्यो भने चोर फट्टा, एकदमै नराम्रो दोषीलाई मात्रै सजाय दिने हो। र रोमी नागरिकता छ भनेदेखि त जस्तो सुकै नराम्रो भए पनि क्रुसमा झुन्ड्याएर मार्न पाउँदैन। तर प्रभु येशू ख्रिस्ट के छ, यहुदी होइन, 2000 वर्ष बितिसकेको, 500-600 वर्ष बितिसकेको थियो, 2000 वर्ष अगाडिको कुरा। यहुदी हुँदाखेरि के छ, यो यहुदीहरूले परमेश्वरकोतिर नफर्केको कारणले गर्दा प्रभु येशू ख्रिस्टले समेत यहुदी भएर आउँदाखेरि के गर्नुभयो, त्यो सेकेन्ड क्लास सिटिजनको अनुभव गर्नु पर्यो। अनि त्यो भएको हामीले देखेका छौँ। तर हाम्रो निम्ति चाहिँ जब हामीले गल्ती गर्छौँ, जब हामीले पाप गर्छौँ भनेदेखि फर्किने, उहाँले चाहिँ के छ, उहाँको ढोका सधैँ खुल्ला हुन्छ। तपाईँ जुन बेला फर्के पनि उहाँले तपाईँले स्वीकार गर्नुहुन्छ यो संसारमा बाँचुन्जेल। तर यो संसारबाट गइसकेपछि फर्किन्छु भने त्यहाँनिर चाहिँ सेकेन्ड चान्स हुँदैन। हामीलाई चान्स चाहिँ यो संसारमा बाँचुन्जेल मात्रै छ। यो संसारमा सधैँ हामी बस्दैनौँ, यो संसारबाट गइसकेपछि चाहिँ चान्स छैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनलाई जाँचौँ, हामी कुन ठाउँमा फर्किनु पर्नेछ, कुन ठाउँमा परमेश्वरले चाहिँ हामीलाई तिमीहरू फर्क, सम्पूर्ण हृदयले फर्क भनेको छ, कुन ठाउँमा हामी उपवास बस्दै रुँदै शोक गर्दै परमेश्वरतिर फर्कनु पर्ने हो। हामीले के गर्नु पर्यो, आफूले आफूलाई जाँच्नु पर्यो। अरूको जीवन नजाँच्नुहोस्, आफ्नै जीवन जाँचौँ र हामीले आफैलाई चाहिँ परिवर्तन गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु हामीलाई आशिष दिनुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। हामीलाई आशिष दिनुको निम्ति तपाईँले हामीलाई प्रभु मौकाहरू दिनुहुन्छ। हाम्रो हृदयले तपाईँतिर फर्क्यौँ भनेदेखि प्रभु तपाईँ एकदमै अनुग्रही, दयाले भरपुर, प्रेमले भरिपूर्ण परमेश्वर तपाईँ हुनुहुँदछ। तपाईँ परमेश्वरको इच्छा अनुसारको जीवन हामीले जिउन सकौँ, तपाईँ परमेश्वरतर्फ हामी फर्कन सकौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समयमा हाम्रो राचेल बहिनीलाई नै दिन्छु।